स्कन्ध 3 अध्याय 15 श्लोक 38 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। तम त्वागतं परतिरितौ पैकं सोपुम्भि। ते चच्छेताच्छ विषयं स्वसमाधिभाग्यम्। हंस श्रियोर्व्यजनयो शिववायुलोला। शुभ्रातपत्र शशिकेशरसिकराम्बुम्। तं त्वागतं प्रतिरितौ पैकं सुपुम्भि। ते चच्छेताच्छ विषयं स्वसमाधिभाग्यम्। हंस श्रियोर्व्यजनयो शिववायुलोला। शुभ्रातपत्र शशिकेशरसिकराम्बुम्। तं त्वागतं प्रतिरितौ पैकं सुपुम्भि। ते चच्छेताच्छ विषयं स्वसमाधिभाग्यम्। हंस श्रेयोर्व्यजनयो शिववायुलोला। शुभ्रातपत्र शशिकेशरसिकराम्बुम्। र अनुसरण गर्नुहोला। तं त्वगतं प्रतिहितौ पैकं सुपुम्भि। ते चच्छेताच्छ विषयं सुसमाधिभाग्यम्। हंस श्रियोर्व्यजनयो शिववायुलोला। शुभ्रातपत्र शशिकेशरसिकराम्बुम्। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार छ, अनुसरण गर्नुहोला। तम उहाँ, तु तर, आगतम अगाडि बढ्दै, प्रतिरित लिँदै, औपयिकम सात सामग्री, सुपुम्बी आफ्ना पार्षदहरूद्वारा, ते ती महामुनिहरू, अचच्छेत देखे, अक्ष विषयम दर्शनीय विषय, सुसमाधि भाग्यम केवल भावपूर्ण समाधिद्वारा मात्र दृश्यमान रहनुहुने, हंस श्रियो श्वेत हंस समान सुन्दर, व्यजनयो चामर, शिववायु अनुकूल बतास, लोलात हल्लिँदै, शुभ्र आतपत्र सेतो छाता, शशि चन्द्रमा, केशर मोतीहरू, शिखर थोपाहरू, अम्बुम जलका। अनुवाद। सनकादि ऋषिहरूले पहिले पहिले केवल आफ्नो हृदयभित्र भावपूर्ण समाधिमा मात्र देख्नुहुने भगवान विष्णु वस्तुत यति बेला आफ्नै आँखा अगाडि दृश्यमान रहनुभएको देख्नुभयो। जब उहाँ छाता तथा चमर लगायतका सात सामग्रीहरूसहित आफ्ना सङ्गीहरूका साथ अगाडि बढ्दै हुनुहुन्थ्यो। श्वेत कपालका गुच्छा अर्थात् चमरहरू दुई हाँस जसरी सुस्त हल्लिरहेका थिए र तिनीहरूद्वारा उत्पन्न अनुकूल वायुका कारण छातामा झुलेका मोतीहरू पनि त्यसै गरी हल्लिरहेका थिए, मानौ श्वेत पूर्णचन्द्रमाद्वारा अमृत तप्किरहेको थियो अथवा हावाको झोकाका कारण हिउँ पग्लिरहेको थियो। तात्पर्य श्रवण गरेर साथ दिनुहोला। यस श्लोकमा हामी अचक्षताक्ष विषयम शब्द पाउँदछौँ। भगवान सामान्य आँखाद्वारा दृश्यमान हुनुहुन्न, तर यति बेला उहाँ कुमारहरूको आँखा अगाडि दृश्यमान रहनुभएको छ। यहाँ अर्को महत्त्वपूर्ण शब्द समाधि भाग्यम रहेको छ। जो ध्यानी अत्यन्त भाग्यमानी छ, उसले योगी विधिको पालनाद्वारा आफ्नो अन्तःकरणमा भगवान विष्णुको स्वरूप देख्न सक्दछ, तर उहाँलाई आम्ने सामने भेट्नु चाहिँ अर्को विषय हो। यो केवल शुद्ध भक्तहरूका लागि मात्र सम्भव छ। अत छाता तथा चमर समातेका पार्षदगणहरूसहित अगाडि बढ्दै गर्नुभएका भगवानलाई देखेर कुमारगण आश्चर्यचकित पर्नुभएको थियो। ब्रह्म संहितामा भगवत प्रेममा प्रबुद्ध भएका भक्तहरूले सधैँ आफ्नो हृदयमा भगवान श्याम सुन्दरको दर्शन गर्दछन् भनिएको छ। तर जब उनीहरू परिपक्व बन्दछन्, स्वयं भगवान उनीहरूका अगाडि आम्ने सामने प्रकट भइदिनुहुन्छ। साधारण मानिसका अगाडि भगवान प्रकट भइदिनुहुन्न, तर जब उसले भगवान नामको महत्त्वलाई जान्न सक्दछ र जीवबाट प्रारम्भ हुने कीर्तन तथा भगवत प्रसादको आस्वादनद्वारा भगवत भक्तिमा आफूलाई संलग्न गराउँदछ, भगवान स्वयं क्रमशः उसको हृदयमा प्रकट भइदिनुहुन्छ। यस प्रकार भक्तले निरन्तर आफ्नो भगवानको दर्शन गर्न सक्दछ र अझ परिपक्व अवस्थामा उसले त्यसै गरी भगवानको प्रत्यक्ष दर्शन गर्न सक्दछ, जसरी हामीले अन्य कुराहरूलाई देख्न सक्दछौँ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा गौरनिताई नृसिंह शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धेय अमुजा कृष्ण प्रभु समस्त उपस्थित वैष्णव जनहरूको कृपा याचनाका साथ यहाँको पाउमा धन्यवाद गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढ्ने जमर्को गर्नेछु। यहाँ आजको यस क्रममा यो अशुद्ध मुखबाट केही म आफू शुद्धिमा छैन, आफ्नो शुद्धि प्रयत्नका लागि यहाँ प्रयास गरिरहेको छु। केही भएमा यहाँको सल्लाह सुझावको लागि अपेक्षा पनि गर्दछु। र आज मैले शीर्षक लिएको छु चतुर्कुमारहरूको आस्वादन। यहाँ सन्दर्भ प्रसङ्ग यस्तो छ कि चतुर्कुमारहरू वैकुण्ठ जानुभएको छ र छैटौँ द्वारसम्म पार गरेर सातौँ द्वारमा उहाँहरूलाई अवरोध आएको छ जय र विजयबाट। अनि आइसकेपछि अनि उहाँ फेरि चतुर्कुमार कुन रूपमा हुनुहुन्थ्यो? उहाँ त अत्यन्त 5 वर्षको बालकको रूपमा हुनुहुन्थ्यो, नग्न निर्वस्त्र हुनुहुन्थ्यो, वस्त्र कुनै वस्त्र लगाउनु भएको थिएन। अनि उहाँहरूको सोचाइ चिन्तन कस्तो पनि हुन्छ भन्दाखेरि त्यहाँ विभिन्न आचार्यहरूले वर्णन व्याख्या गर्नुभएको छ। यो कस्तो सन्दर्भ प्रसङ्ग हुन्छ भन्दाखेरि होइन, नग्न अवस्था निर्वस्त्र छन्, यहाँसम्म त जो कोही मानिसलाई आउने जो कोहीलाई आउने अनुमति छैन, ती द्वारपालहरूले बुझ्नुपर्ने हो, जय विजयले बुझ्नुपर्ने हो। तर उहाँले त्यो बुझ्न सक्नु भएन र उहाँलाई त्यहाँ रोक्नुभयो। रोकिसक्दाखेरि केटाकेटी नै हो, चार कुमार केटाकेटी अवस्था निर्वस्त्र हुनुहुन्थ्यो। उहाँलाई थोरै क्रोध हुन्छ, थोरै रिस आवेगमा आउनुहुन्छ र तत्काल श्राप दिनुहुन्छ।
जयरबीजलाई, द्वारपाललाई। अनि श्राप दिँदै दिनुहुन्छ र तत्काल उन द्वारपाललाई आफ्नो गल्ती भएको महसुस हुन्छ। त्यो महसुस भइसकेपछि उहाँहरूले माफी माग्नुहुन्छ। उहाँको चरणपाउ दण्डवत गर्दै, चार कुमारलाई दण्डवत गर्दै माफी माग्दै गर्दाको अवस्थामा भगवानले दर्शन दिनुहुन्छ। भगवान आउनुहुन्छ त्यहीँ। भगवान कसरी आउनुहुन्छ त? यस श्लोकमा वर्णन गरिएको छ। उहाँ आफ्ना पार्षद सहित अनि श्वेत चामरले हल्लिएर जसरी असिना पर्दाखेरि अनि ती छाता ओढेर आफ्ना पार्षदहरू सहित आउनुहुन्छ र जसरी असिना अथवा हिउँ पर्दाखेरि पग्लिँदाखेरि जो तप तप ती हिउँ झरेको हुन्छ, त्यसरी नै त्यो छातामा झुलाइएका ती श्वेत दानाहरू त्यही रूपमा हल्लिएका छन् र निकै त्यो रूपबाट देख्नुहुन्छ चतुर्कुमारले। एकातिर द्वारपालहरूको रोकावटबाट उहाँलाई थोरै रिस उठेको थियो, आवेगमा हुनुहुन्थ्यो, क्रोधमा हुनुहुन्थ्यो भने त्यही बखतमा भगवानको दर्शन गर्दै गर्दा उहाँहरूमा त्यो क्रोध, रिस, आवेग तत्क्षण तत्कालै पुरै सिद्धिन्छ, त्यो आवेगबाट बाहिर जानुहुन्छ। अनि यहाँ तात्पर्यमा प्रभुपादले भन्नुभएको छ कि पहिला उहाँले त चार कुमारहरूले आफ्नो अन्तर्हृदयमा भगवान विष्णुको दर्शन गर्नुभएको थियो। भगवान विष्णुको दर्शन गर्दै गर्दा त्यति बेला उहाँले अनुभव हुन्थ्यो। कसरी दर्शन गर्नुभएको थियो भन्दाखेरि समाधिबाट, उहाँ लामो समाधिमा, अनि सबै समाधिमा बस्ने योगीहरूले सबैले दर्शन गर्न पाउँदैन, जो भाग्यमान हुन्छन्। जो भाग्यमान, यही तात्पर्य प्रभुपादले बताउनु भएको छ कि भाग्यमान योगीहरूले मात्र समाधिमा बस्दै गर्दा पनि भगवानको दर्शन गर्न पाउँछन् है, सबैले पाउँदैनन् भने अब यो भगवानको दर्शन गर्न पाउने योग्य उहाँहरू कसरी हुनुभयो? हुन त यो सन्दर्भ प्रसङ्ग कथा अगाडिबाट आउँछ। उहाँ ब्रह्मपुत्रहरू ब्रह्माको आदेशलाई पनि उहाँ यदि भगवानको समर्पणमा पर्न जानुहुन्छ भने गुरुको आज्ञा आदेशलाई शिरोपर नगर्दा नै हुन्छ भन्ने सन्दर्भ प्रसङ्ग देखाइएको छ भने यदि वैष्णव अपराधबाट जोगिन र बच्नको लागि जसलाई अपराध गरेको छ उहाँकै चरण पाउ पर्नुपर्छ है भन्ने सन्दर्भ प्रसङ्ग पनि यहाँ देखाइएको छ। जसरी चतुर कुमारलाई द्वारपालहरूले तत्काल दण्डवत गर्नुहुन्छ र त्यो अवस्थामा भगवानको आगमन हुन्छ। अब यो कसरी हुन्छ यही तात्पर्यमा भन्नुभएको छ, जसले शुद्धपूर्वक भगवत सेवा गरेको छ अनि भगवानको नाम कीर्तन जप शुद्धिपूर्वक गरेको छ, सबभन्दा जप यही तात्पर्यमा बताउनु भएको छ प्रभुपादले। त्यो शुद्धिपूर्वक जप कसरी गर्ने त भन्दाखेरि जब हुन त मलाई कस्तो हुन्छ, यहाँलाई कस्तो हुन्छ, मलाई जब नाम अब जप गर्ने, हामी अब च्यान्टिङ गर्ने भन्छौँ, जप गर्ने सुरु गर्छौँ, माला लिन्छौँ, अनि दिमागले मनले के गर्न थाल्छ भन्दाखेरि च्याटिङ गर्न थाल्छ, अनेक कुरा किसिमका कुराहरू। जब जप गर्ने समयपछि आउँदैन, जब जप गर्न माला समाउँछौँ त्यसपछि नाना भाँतीका कुराहरू मनमा च्याटिङ भइरहन्छ, कुरा गरिरहन्छ। त्यसरी होइन कि शुद्ध अन्तर्हृदयलाई मनलाई शुद्ध गरेर नै बल्ल भगवानको जुन कृपा पाउन सकिन्छ, जप गर्न सकिन्छ, गुरु कृपाबाट नै भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भ पनि यहाँ बताइएको छ। हुन त हाम्रो मन कसरी जप्नुपर्छ भन्दाखेरि मन कर्म मङ्ग, हाम्रो मन चञ्चल मन कृष्ण, यो हाम्रो मन अत्यन्त चञ्चल छ। अर्जुनले कृष्णलाई भन्नुहुन्छ चञ्चल, यो अत्यन्त चञ्चल छ, यो चञ्चल मन रोक्न निकै गाह्रो छ, जटिल छ। हुन त सबरी मुनि जुन पानी मुनि, सबरी मुनिले पानी मुनि तपस्या गर्दै गर्दा पनि दुईटा माछाको समागमबाट उहाँको मन विचलित हुन्छ र जुन रूपमा उहाँलाई समाधिमा भगवानसँग प्रत्यक्ष लीला गरिरहनु भएको थियो, प्रत्यक्ष वार्तालाप गरिरहनु भएको समाधिबाट जब उहाँको इन्द्रिय मन अपूर्ण हुन जान्छ, त्यति बेला अपूर्ण भनिन्छ, अपूर्ण भनिन्छ त्यसलाई। त्यो अपूर्ण हुन गइसकेपछि कि कस्तो अवस्थामा हुन्छ भन्दाखेरि सबै त्यो समाधि उहाँको कर्मभङ्ग हुन्छ भने जस्तै हुन त सन्दर्भ यो पनि आउँछ, अपूर्ण हाम्रो हृदय अपूर्ण कसरी हुन्छ भन्दाखेरि जब मन अन्तरात्मा हृदय विचलन हुन्छ, विचलन भएपछि हाम्रो हृदय हाम्रो अङ्ग इन्द्रियहरूले काम गर्न छोड्छन्, इन्द्रियहरूले काम गर्न छोडिसकेपछि त्यस्ता इन्द्रियलाई अपूर्ण इन्द्रिय भनिन्छ। यो सन्दर्भ कुनमा बताइएको छ भन्दा श्रीमद् भागवत स्कन्ध 4 अध्याय 18 श्लोक 4, 5, 6 त्यसमा त्यसको तात्पर्य प्रभुपाद बताउनु भएको छ। त्यहाँ बद्ध आत्मा र मुक्त आत्मा, बद्ध आत्मा मन भौतिक जगतमा घुलमिल भइरहने र मुक्त आत्मा कस्ता हुन् त भन्दाखेरि क्रोधबाट, अरूको डाह ईर्ष्या गर्नेबाट, मोहबाट र अपूर्ण इन्द्रियबाट, यसबाट आसक्ति हुँदैनन्, यसबाट मुक्त हुन्छन्। त्यस्तै चतुरकुमार यीबाट मुक्त हुनुहुन्थ्यो र बल्ल उहाँहरू जति बेला उहाँले चाहेमा जहाँ पनि जान सक्नुहुन्थ्यो, जुन क्षेत्र जुन ठाउँमा पनि जान सक्नुहुन्थ्यो, त्यहाँ उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भगवानको दर्शन गर्न सक्नुहुन्छ। जुन अवस्था र दर्शन गर्ने अवसर मौका उहाँलाई मिल्छ। हुन त भगवानको दर्शन यो कसरी सम्भव छ भन्दाखेरि सत्सङ्गबाट। एउटा उदाहरण छ, कथा कहानी छ। सत्सङ्ग कति महत्त्वपूर्ण हुन्छ भन्दाखेरि एकजना यस्तो किसिमको व्यक्ति हुनुहुन्थ्यो, चोरी डकैती हत्या हिंसा अपराध यस्तो गर्ने व्यक्ति हुनुहुन्थ्यो। चोरी डकैती हत्या हिंसा गर्ने अपराध गर्ने यस व्यक्तिले एकदमै त्यसमा आफ्नो जीवन बिताइरहनु भएको थियो। अनि एक दिन उहाँको अब महिला साथीको, उहाँ स्त्री साथीको जुन स्त्री सङ्ग पनि गर्नुहुन्थ्यो, उहाँ साथीको जन्मदिन आएको थियो। जन्मदिन रातिको 12 बजे उनलाई हामीले अहिले बुझ्ने भाषामा विस गर्नु थियो गुलाबको फुलद्वारा, हैन। अनि त्यसरी जानुहुन्छ, गुलाबको फुल लिएर जानुहुन्छ, ठुलो अनि रात्रिको समयमा जानुहुन्छ, ठुलो वर्षा हुन्छ, पानी पर्छ, पानी परिसकेपछि बाटो हिलो हुन्छ, हिलो भएपछि उहाँ त्यो चिप्लोको भएको हिलो भएर उहाँ लड्नुहुन्छ। लडिसकेपछि के हुन्छ, उहाँ गुलाब सबै हिलोमा परेर हिलो हिलो हुन्छ। अब जसरी 12 बज्न लागिसक्यो, जसै विस गर्नु छ, जसै भेट्नु छ, दिनु छ, अनि के गरौँ कसो गरौँ भनेर त्यसपछि उहाँलाई नजिकै एउटा शिव मन्दिर देख्नुहुन्छ। उहाँले सोच्नुहुन्छ कि उहाँ अहिलेसम्म कहिल्यै जानुभएको थिएन शिव मन्दिरमा, अनि त्यहाँ शिवको मन्दिर देख्नुहुन्छ, त्यहाँ गए मन्दिरमा जानुहुन्छ, पक्का मन्दिरमा त्यहाँ फुलहरू चढायो होलान् भन्नुहुन्छ। नभन्दै शिव मन्दिरमा गइसकेपछि उहाँले गुलाबको फुल ल्याउनुहुन्छ, भेट्नुहुन्छ शिव जुन शिवलिङ्गमा गुलाबको फुल चढाएको थियो शिव मन्दिरमा, अनि त्यहाँ त्यो मन्दिरबाट गुलाबको फुल लिएर आउनुहुन्छ र आफ्नो प्रेमिकालाई दिनुहुन्छ, विस गर्नुहुन्छ। अनि केही समय पश्चात उहाँको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उहाँ अब नरक यमराजले सजाय दिने क्रममा उहाँ पुग्नुहुन्छ। कति कुट्नुहुन्छ कुट्नुहुन्छ कुट्नुहुन्छ, अनि उहाँ खाता हेर्दै जाँदाखेरि त उहाँले एकचोटि जम्मा त्यो जीवनभरिमा 3 मिनट सत्सङ्ग गरेको, भगवान शिवको मन्दिरमा सत्सङ्ग गरेको भेटिन्छ, डाटा भेटिन्छ। 3 मिनट भगवानको मन्दिरमा सत्सङ्ग गरेको भएर उहाँलाई के गर्नुहुन्छ भन्दाखेरि यमराजले ल ठिक छ, तिमीले 3 मिनट अरू 3 मिनट सत्सङ्ग गरेका रहेछौ, अब 3 वर्ष यसको लागि तिमी 3 वर्ष स्वर्गमा बास पाउँछौ, स्वर्ग जान पाउँछौ। 3 वर्ष अहिले यहाँको भोगेर पछि गर्ने कि अहिले गर्ने? अनि उसले चतुराई खेल्छ। उहाँले त्यसपछि त्यो अपराधीले भन्छन् कि बरु जति सजाय दिनुहुन्छ पछि दिनुहोस्, अहिले मलाई स्वर्गमा पठाइदिनुहोस्। अनि यमराज उसलाई के गर्नु, स्वर्गमा पठाइदिनुहुन्छ। स्वर्गमा गइसकेपछि इन्द्रको दर्शन गर्छन् अनि इन्द्रासनमा उसलाई दिइन्छ। इन्द्र फेरि कतै बिहार कतै के हुन्छ भन्दाखेरि त्यसपछि उसलाई माफी हुन्छ। पछि त्यो 3 वर्षको अब सत्सङ्गले गर्दाखेरि अब यमराजले ल तिमीले यो 3 वर्षको समयलाई राम्रोसँग सदुपयोग गर्यौ, त्यस कारणले अब फेरि तिमीले यो नरकको यातना तिमीले भोग्नु पर्दैन, त्यो सत्सङ्गबाटै तिम्रो असुल भयो, अब तिमी फेरि राक्षस योनिमा जन्म लिन्छौ हो र जति जे भोग्छौ त्यति बेला भोग्छौ भनेर पछि अनि त्यो व्यक्तिको राक्षस योनिमा जन्म हुँदाखेरि को भएर जन्मनुहुन्छ ल भन्नुहोस्, याद छ कसैलाई? बलि महाराज। बलि महाराज कि हो। अनि बलि महाराज भएर जन्मनुहुन्छ र बलि महाराज प्रत्यक्ष भगवानसँग बलि महाराजलाई के भगवानको कृपा हुन्छ, त्यो सन्दर्भ वामन भगवानको कृपा हुन्छ। यो सन्दर्भ प्रसङ्ग यो प्रसङ्गलाई लामो छ, यसलाई यहीँ मारौँ भने अलिकति साधु सङ्घको कृपा कस्तो किसिमको महत्त्वपूर्ण हुन्छ र नामको महिमा शुद्धसँग भगवानको नाम लिने साधु सङ्ग लिनका लागि आवश्यक के छ भन्दाखेरि साधु सङ्घको आवश्यक छ। साधु सङ्घ जुन अब साधु सङ्घ गर्ने एउटा सन्दर्भ अर्को उदाहरण पनि छ। एकजना जयदेव गोस्वामी हुनुहुन्थ्यो, उहाँ महापण्डित हुनुहुन्थ्यो।
उहाँ पण्डित यस्तो किसिमको धुरन्धर पण्डित हुनुहुन्थ्यो, कर्मकाण्डी पण्डित हुनुहुन्थ्यो, तर भगवानको महान शुद्ध भक्त पनि हुनुहुन्थ्यो। अनि उहाँको अहिले हामीले बजारमा देख्ने कर्मकाण्डी पण्डित होइन कि उहाँ त्यस्तै कर्मकाण्ड गर्नुहुन्थ्यो, तर उहाँले दान दक्षिणा केही लिनुहुन्थेन। अनि उहाँलाई यजमानलाई शुद्ध भगवानसँग जोड्ने कार्य मात्र गर्नुहुन्थ्यो। कर्मकाण्डको महत्त्व त्यो पनि हो। अनि त्यो काम गर्दै गर्दाखेरि उहाँ कहीँ सप्ताह भागवत यज्ञ गरेर आउनुहुन्छ, फर्काउनुहुन्छ। त्यो फर्काउने बेलामा उहाँले दक्षिणा लिन मान्नुहुन्न, तर यजमानले जबरजस्ती उहाँलाई दक्षिणा दिएर पठाउनुहुन्छ। अनि उहाँले सोच्नुहुन्छ ठिक छ, यो म सबै भगवानको सेवामा प्रयोग गरिदिन्छु, दिइहाल्नु भयो, भगवानको सेवामा प्रयोग गर्छु। लिएर आउनुहुन्छ, बाटोमा आउनुहुन्छ। अनि चोर डाकुहरू हुन्छन्, डाकुहरूलाई त कुनसँग पैसा छ, धन सम्पत्ति पुरै थाहा हुन्छ, उनीहरूको डाटा हुन्छ पुरै, यसले पैसा बोकेर आएको हुन्छ। चार डाकुहरू भेट्नुहुन्छ, बाटोमा भेट्नुहुन्छ। अनि डाकुहरूले के गर्नुहुन्छ उसलाई भन्दाखेरि पकड्नुहुन्छ। पक्रेर त्यसपछि सजिलैसँग उहाँलाई केही मतलब हुँदैन, सजिलैसँग त्यो लक्ष्मी दिनुहुन्छ, ल लिऊ, यो लक्ष्मीको लागि पछा जुन तिमीहरूले पिछा गरेका हौ, मलाई पछ्याएका छौ, दिनुहुन्छ, खुसीपूर्वक दिनुहुन्छ। अनि त्यो डाकुहरूलाई शङ्का हुन्छ कि अनि यसले सजिलैसँग दियो, यसले राजालाई गएर के साल दियो भने त हामीलाई राजाले पक्राउ गर्छन् फेरि, अनि यसलाई यत्तिकै छोड्नु हुँदैन। ती डाकुहरूले के गर्छन्, होइन सल्लाह गर्छन् चारजना डाकु, अनि यसले सजिलैसँग हामीलाई लक्ष्मी त दियो, पैसा त दियो, धन सम्पत्ति दियो, अब यसलाई मार्नु हुँदैन, यसको हात खुट्टा काटेर यसलाई फ्याँकिदिने भने उसलाई के गर्छन् त भन्दाखेरि अनि त्यो चार डाकु मिलेर उसको हात खुट्टा काटेर पोखरीमा फ्याँकिदिन्छन्। अनि त्यही बेला फेरि त्यहाँ अत्यन्त धर्मात्मा राजा हुन्थ्यो, लक्ष्मण सेन राजा हुनुहुन्थ्यो। अनि उहाँ आफ्ना पार्षदहरू, आफ्ना सैनिक दलबलसहित वनविहार गर्दै हुनुहुन्थ्यो। त्यही बखतमा त्यो जङ्गलको बिचमा रहेको कुवालबाट हरे कृष्ण महामन्त्र आइरहेको छ। साधु जुन साधुमा जस्तो सुकै आपद विपत्ति आए पनि यदि शुद्ध भक्ति छ भने उसले भगवानको नामबाट विचलित हुँदैन। सम्भवतः म हुन्थेँ भने यो यस्तो भगवानको यत्रो भक्ति गर्दै गर्दा पनि यस्तो आपद विपद आउँछ भने, यस्तो हात खुट्टा काटिन्छ, यस्तो भोग्नुहुन्छ, के को यो हरे कृष्ण किन जप्ने, ममा त्यो हुन्थ्यो। तर उहाँले त्यो भित्र कुवाबाट हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यो नाम आइरहेको छ। अनि त्यहाँबाट लक्ष्मण सेनले आफ्ना पार्षदहरूलाई निकाल्न लगाउनुहुन्छ, खोज्न लगाउनुहुन्छ। अनि जयदेव गोस्वामी निकाल्नुहुन्छ उसलाई। अनि उहाँ धर्मात्मा भएको हुनाले यस्तो भगवानको नाम जप्नेलाई यसलाई हामीले दरबारमा ससम्मानपूर्वक यसको सेवा गर्नुपर्छ। अनि उसको सब राम्रोसँग रेखदेख गरेर उसलाई सेवा गर्ने छुट्टै पार्षदहरू खटाएर लक्ष्मण सेन त्यो व्यवस्था गर्नुहुन्छ। अनि उसलाई नै बिस्तारै गुरु स्वीकार गर्नुहुन्छ। गुरु स्वीकार गरेर के गर्नुहुन्छ भन्दाखेरि गुरु स्वीकार गरिसकेपछि लक्ष्मण सेनलाई राजाले त धेरै अपराध गरेको हुन्छ, धेरै चन्दा करहरू उठाएको हुन्छ, यसबाट मुक्ति हुनको लागि के गर्नुपर्छ भनेर त्यसपछि जयदेव गोस्वामीसँग सल्लाह लिन्छ लक्ष्मण सेनले। अनि उहाँले भन्नुहुन्छ त्यसरी नै आज त्यस्तै दिन परेको थियो द्वादशी। अनि आज द्वादशीको दिन ब्राह्मण भोजन गराउने, ब्राह्मण भोजन गराएर उहाँलाई यथेष्ट जे जे चाहन्छन् सोही अनुसारको दान दक्षिणा धन दौलत दिएर पठाउने, त्यसबाट नै मुक्ति मिल्छ भनेर यसरी नै द्वादशीको दिन ब्राह्मण भोजनको आयोजना गर्नुहुन्छ। अनि ब्राह्मणहरूलाई निमन्त्रणा पठाइन्छ। त्यो राज्यभरि झ्याली झम्टा पिटिन्छ, खबर पुर्याइन्छ कि ब्राह्मण सम्पूर्ण जति पनि ब्राह्मण हुनुहुन्छ भोजनको लागि आह्वान गरिन्छ। अनि सबै ब्राह्मणहरू आउनुहुन्छ। अनि अब राजा लक्ष्मण सेनले जयदेव गोस्वामीले जस्तो जस्तो भन्नुहुन्छ त्यो अनुसारको उपहार दिएर पठाउनुहुन्छ, दक्षिणाहरू दिएर पठाउनुहुन्छ। र त्यहाँ ब्राह्मण भोजनमा जो चार चोरहरू डाकुहरू थिए तिनी पनि वैष्णवको, अब त्यहाँ राजाकामा त प्रशस्त दान दक्षिणा पाइन्छ, उनीहरूलाई त पैसाको आसक्ति हुन्छ, पाइन्छ भनेर उनीहरू ब्राह्मणको भेष गरेर उनीहरू भोजनका लागि आएका थिए। भोजन ग्रहण गरेर अनि त्यसपछि राजाकोमा दक्षिणा लिन जाँदाखेरि त उही जयदेव जसलाई उनीहरूले हातखुट्टा काटेर फ्याँकिदिएका थिए उहाँ नै के हुनुहुन्छ भन्दाखेरि त्यहाँ हुनुहुन्छ। अनि त्यसै उनीहरूलाई डर डर लागेको छ। तर जति डर लागे पनि त्यति बेला फेरि जयदेव साधुको सन्तको यतिको महान विचार हुन्छ, कुनै द्वेष ईर्ष्या हुँदैन भन्ने जस्तो चार कुमार कुनै द्वेष ईर्ष्या थिएन, त्यस्तै जयदेव गोस्वामीमा पनि कुनै कुनै द्वेष ईर्ष्या थिएन। उहाँले राजालाई भन्नुहुन्छ, राजाले सुन्नुहुन्छ के दिउँ यिनका लागि भन्दाखेरि जयदेव गोस्वामीले भन्नुहुन्छ तपाईँसँग जति धन सम्पत्ति छन् सबै यिनीहरूलाई दिएर पठाइदिनुहोस्। किन त डाकुहरूले अब त्यति सबै धन सम्पत्ति दिएर पठाएपछि चोरी डकैती गर्दैनन्, अपराधजन्य काम गर्दैनन्, त्यो नगर्नको लागि सबै धन जति सम्पत्ति दिएर पठाइदिनुहोस् भनेर दिनुहुन्छ। अनि आज्ञा दिनुहुन्छ गुरुले जयदेव गोस्वामीले। अनि राजा लक्ष्मण सेनले धन दौलत सम्पत्ति ससम्मान पठाउनुहुन्छ, उसका मन्त्री पार्षदहरू समेत पठाउनुहुन्छ। अनि अब मन्त्रीले के सोच्छन् भन्दाखेरि आजका सबभन्दा ठुला सन्त महात्मा ब्राह्मण त यिनी पो रहेछन् त, यिनीहरू पो यी चारजना पो रहेछन् त, हो अरूलाई त दक्षिणा दिनु पठाउनु भयो, यिनीहरूलाई त ससम्मान पठाउनु भएको छ। अनि त्यसपछि मन्त्रीले सोध्छन् बाटोमा पुगिसकेपछि, सोद्धाखेरि अनि ती चार ती ब्राह्मणहरूले ब्राह्मण भेषमा आएका ती डाकुहरूले भन्छन् कि त्यो जो राजाको गुरु भएर बसेको थियो नि ऊ त महान डाकु हो, त्यो खराब काम हो, त्यसको कर्तुत खुल्छ भनेर हामीलाई सबै सम्पत्ति दिएर पठाएको हो, त्यसको गल्तीहरू खुल्छ भनेर आफू जोगिनको लागि त्यो गरेको, नत्र हामीलाई दिन्थेन, हामी खोलिदिइहाल्थ्यौँ त्यस्तो भनेर उसलाई मन्त्रीलाई त्यो भन्दै गर्दाखेरि अनि पृथ्वीलाई असह्य हुन्छ, पृथ्वी माता धरती मातालाई असह्य हुन्छ। अनि धरती माता के हुन्छ, भूकम्प आउँछ। अनि ती चार कुमार खाडलमा परेर त्यहीँ पृथ्वी च्यातिएर त्यहीँ ती चार कुमार भन्नाले ती चार डाकुहरू ती धरती फाटेपछि त्यहीँ मरेर मर्छन्। भनेपछि साधु सङ्घ, एउटा साधु सङ्घको प्रभावले राजा लक्ष्मण सेनले सारा दान गर्नुभयो, हो जस्तै आजको जस्तै द्वादशी दिनमा भने उसको अब जसको साधुको निन्दा गर्यो, महात्माहरूको निन्दा गर्यो, हरे कृष्ण महामन्त्र जप्नेको निन्दा गरेको, उनको अवस्था त्यस्तो अवस्था आयो। भने वास्तवमा भगवानको स्वाद लिने आस्वादन, आजको शीर्षकमा भगवान जुन चार कुमारको आस्वादन, चार कुमारको उनीहरूले आस्वादन कसरी लिए त भन्दाखेरि भगवानको प्रत्यक्ष दर्शन गर्दाखेरि जुन द्वारपालहरू जय र विजयले जुन किसिमको रोकाट थियो त्यो रोकाटमा भगवानले दर्शन दिएबाट अचम्मित हुनुहुन्छ कि चार कुमार जुन आफूले अन्तर्हृदयमा पहिला विष्णुको दर्शन गर्नुभएको थियो त्योभन्दा अलग किसिमको जुन स्वाद आनन्दानुभूति त्यो लिनुभएको छ। किन भन्दा उहाँमा कुनै दीक्षा अपराध कुनै थिएन। जस्तै अपराध सम्बन्धी वैष्णव अपराध सम्बन्धी श्रद्धा विदुर प्रभुजीले अस्ति भनिसक्नु भएको थियो, त्यसमा चाहिँ जुन आवश्यक परेन र समयले पनि नेटो काटिएको छ। यति भन्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की। यस सम्बन्धी केही जिज्ञासा प्रश्न भए?
यो भन्नुभयो नि द्वादशीमा ब्राह्मण भोज अथवा केही दिने, यो खासमा द्वादशीको पारायण चाहिँ गर्ने चाहिँ कसरी हो?
द्वादशीको पारायण भनेको जुन अब हाम्रो प्रभुपादले दिनुभएको बताए अनुसार हामी यस शास्त्र अनुसार नै पहिला ब्राह्मणलाई भोजन गराउने, अनि दान दक्षिणा दिने, अनि आफूले पारायण गर्ने, अनि आफूले बल्ल लिने। मिल्छ भने ब्राह्मणको जुन लिनुभएको बाँकी रहेको अंश महाप्रसाद त्यसबाट आफूले व्रत तुन्ने। हजुर। हजुर। यो भौतिक जगतमा मैले आचार्यहरूको प्रवचनमा सुनेको थिएँ कि यो एउटा समुद्र हो। हामी समुद्रमा हाम फालेका छौँ, समुद्रमा हामी कोही पनि अछुतो छैनौँ, सबै भिजे। समुद्रमा प्रवेश गरिसकेपछि नभिजेको नरुजेको भन्ने कोही छैन, हामी सबै रुजेका छौँ। त्यसका यहाँ अपराध हुँदैन भन्नै पर्दैन, अपराध जसै गरिन्छ, तर त्यसबाट अपराधबाट जोगिनको लागि पनि आफ्नो शरणागत हुनु पर्यो। आफ्नो अहङ्कार मानिसले स्वभाव हुन्छ नि कसैको आफ्नो गल्ती नदेखाउने, आफूले गरेको छैन भन्ने, त्यो होइन कि जसरी द्वारपालले आफ्नो गल्तीको महसुस गरेर जसलाई अपराध गर्नुभएको थियो उहाँकै चरण पाउ पर्नुभयो, त्यसरी नै अपराधबाट जोगिने, जसलाई आफूले अपराध गरेको अनुभूति हुन्छ उहाँको चरण पाउनै पर्ने र भगवान्कै शरणमा पर्ने, भगवान्कै हरिनाम गर्ने, त्यसबाट नै अपराधबाट जोगिने, अपराध गरिएमा पनि र अपराधबाट गरिँदा पनि र गर्नबाट जोगिँदा पनि। योभन्दा बढी अझ प्रभुले दिनुहुन्छ। हजुर। लेखाजोखा त त्यहाँ दिइसक्नु थियो, कुन पदमा पुऱ्याउने कि कुन पुऱ्याउन यो उल्लेख छ। हुन्छ, लेखाजोखा भएर त भोलि महाराज अब उहाँको जुन अब नर्कमा भोग्नुपर्ने यातना सबै कति भयो हुन्छ त।
हरे कृष्ण।